नमस्कार, महोत्तरी टुडेद्वारा सञ्चालित गौशाला खबरमा तपाईलाई स्वागत छ। गौशाला खबर लिएर म उपस्थित छु नरेन्द्र। म आज महोत्तरी जिल्लाको गौशाला नगरपालिका वडा नम्बर 2 निगौलको बारेमा जानकारी दिन गइरहेका छौँ। आज गौशाला नगरपालिकाका नेता अथवा समाजसेवी लक्ष्मी महतोद्वारा चियापान कार्यक्रम सम्पन्न गर्नुभएको छ। त्यसै क्रममा आज महोत्तरी क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य शरद सिंह भण्डारीको प्रमुख अतिथिमा कार्यक्रम सम्पन्न भएको छ। त्यो कार्यक्रममा मधेसी महिला, मुस्लिम र दलितहरूको लागि नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टी परित्याग गरी तपाईहरूको माझमा आउनुभएको छ। महोत्तरी जिल्लाको गौशाला बजार राजनीतिको मुख्य केन्द्र भएकोले अब यहाँ हामी सबै मिलेर अगाडि बढ्यो भने निश्चित नै हामीहरूको विजय हुनेछ र विजयको लक्ष्य पनि प्राप्त गर्नेछ। त्यसै क्रममा आज चियापान कार्यक्रममा धेरै कार्यकर्ताहरूको पनि भिड उम्रेको थियो र उहाँले आफ्नो अभिव्यक्तिबाट कार्यकर्तालाई चुनावमा इमान्दारीका साथ उतर्नु पर्ने जस्ता कुरासँग अवगत गराउनुभयो। राजनीतिको अखाडा महाभारत नै हुन्छ। महाभारतबाट नै राजनीतिको सुरुवात भएको जस्तै बुझ्न सकिन्छन्। त्यसै क्रममा भीष्म पिताको रूपमा लक्ष्मी महतोलाई नामाकरण गरिएको छ। त्यस्तै अर्जुनमा देवनारायण महतोको नामाकरण गरिएको छ र आफै कृष्णको रूपमा स्मरण गरिएको छ। अब हामीहरू एक भएका छौँ, हाम्रो पार्टी एक भएका छौँ। सबैको आकाङ्क्षा यही हो, जसको संविधानमा अधिकार पुगेको छैन उसलाई संविधानमा अधिकार र पहुँच पुर्याउनु हाम्रो राजनीतिको मुख्य उद्देश्य यही नै हो। हेर्नुहोस्, महोत्तरी टुडेद्वारा तयार पारिएको एक रिपोर्ट महोत्तरी टुडेमा उहाँको आवाजमा।
अब मलाई के लाग्यो भने मेरो मनको कुरा भन्छु, आज शुभ दिनमा शुभ काम शुभ चिज भयो। त्यो हामीले बोले होइन, हामीलाई बोलाएको हो, यो हामीलाई बोलाएको हो। त्यो किन बोलाएको भने उहाँले जे प्रस्ताव राख्नुभयो त्यो प्रस्ताव म सहर्ष स्वीकार गरि नै हाल्छु। एक मलाई अहिले कुरा पनि त्यसरी मलाई मेरो जीवन थपिदिएको छ नि चिरञ्जीवी हनुमानले।
फेरि हनुमानजी।
त्यसैले म भन्छु नि, मैले मान्ने एउटै मात्र हो त्यो, जसले मेरो जीवन जसले थपिदियो, सायद उसैले आज आदेश गर्यो होला तपाईँलाई, तपाईँको मुखबाट उसैले आदेश गर्यो होला। म त आजकल यसै दिन्छु। उनले मलाई मेरो चाहिँ नि त्यो कुनै दिन म भनौँला त्यहाँनिर पवनपुत्र हनुमान, चिरञ्जीवी हनुमान र जयसर हनुमान, तिनवटा हनुमानजीले आएर मेरो उमेर जोड दिया हो। त्यसो हुनाले चाहिँ सायद उसले भन्नु होला अब चाहिँ तैँले सुरुवात गर्ने भनेको यहीँबाट हो भने हुनाले हनुमान मन्दिरको कुरो तपाईँले ल्याउनु भयो, यो मेरो लागि योभन्दा राम्रो प्रस्ताव हुनै सक्दैन। तपाईँ समय मिलाउनुहोस्, तपाईँहरूलाई गर्नुहोस्।
एक दिन पहिले, दिवाली भन्दा एक दिन।
अन्त ठिक छ गर्ला। बरु म चाहिँ अहिले पनि डाक्टरले फोन गरेको थिएँ नि बाबुरामलाई, ए डाक्टर साहब हिँड्नुहोस् लिएर आउनु त्यहाँनिर, होइन?
उहाँलाई पनि
बाबुरामले ल्याउला, लिएर आउँछु म त्यहाँनिर ल्याउला। उपेन्द्रजीले भन्ला, ए उपेन्द्र हेर्नुहोस्, कमिटमेन्ट गर्नुपर्छ त्यहाँनिर भनौँला। नेताहरू ल्याएर ती कमिटमेन्ट गरौँला। त्यहाँबाट चाहिँ हामी यो क्षेत्रको नयाँ राजनीतिको सुरुवात गरौँला। म देखिरहेको सबै यति साथीहरू हुनुहुन्छ होइन, पुराना साथीहरू, यति लडाकु साथीहरू हुनुहुन्छ, यति पुरानो राजनीतिक साथीहरू हुनुहुन्छ, तर सबै एक्ला एक्लै हुनुहुन्छ। सबै यहाँ छ अहिले, म आएँ सबैजना जोडियो होइन, तर हिजोसम्म एक्ला एक्लै भयो त्यहाँ। अनि सब यत्रो शक्तिशालीलाई फेरि यत्रो शक्ति सबजना यहाँ हनुमान छ, तर यहाँ चाहिँ जामुबान फेला परेको त्यहाँ होइन। हनुमानजीले के भनेको थियो, उसको ताकतै थाहा छैन, बिर्सिसकेको थियो। जब त्यसलाई ताकत गरिदियो, जब उसलाई ताकत भनिदियो नि, अब सिधै हनुमान छर्पी जानुभयो लग्गा थियो। यो त सबले बुझाइ इतिहास हो त्यहाँ चाहिँ नि होइन। त्यसैले आज तपाईँहरू सबै हनुमानजी छ, हामी ताकत दिन आएको थियौँ त्यहाँ। ल यहाँ त्रिमूर्ति बस्नु भएको छ त्यहाँनिर, चौथो मूर्ति विनोद पनि भयो त्यहाँ थियो नि होइन। अब हाम्रो जिल्ला सभापति त्यहाँ छु, यो नागेन्द्र यादव, अनुहार दनुहार पनि सभापति जस्तै देखिएको छ,
नगर अध्यक्ष हाम्रो कुमरकान्तजी हो।
त्यो त छँदैछ त्यहाँनिर। मैले नगरभन्दा पनि मैले पुरैको भने एक नम्बरको यति जो छ यो मूर्तिहरू एक ठाउँमा उभियो भने चाहिँ नि त्यसपछि सब साफ हुन्छ। बर्दिवासका छनाबाट थियो नि यहाँ दुईजना, जुन बेलामा बर्दिवासमा कहीँ कोही थिएन त्यही पनि दुईजना झन्डा लिएर लडिरहेको, यो दुईटै आर्मीको मान्छे हो। त्यसैले यो भूतपूर्व सैनिकहरू इमान्दार हुन्छ। बर्दिवासमा सब एक से एक नेता हामीले बनायो, सब भाइको सालाहरू त्यहाँ भन्नै पऱ्यो नि त्यो होइन, सबजना अवसर भाइको हो। तर यो दुईटा आर्मीको मान्छे दुईटा अडिङ हुन्छ, जति सक्यो गर्यो उसले, तपाईँहरूलाई पनि गर्यो उसले होइन, गरेन, जति सक्यो गर्यो उसले, गरिराखेको छ।
गइराख्नु भएको
त्यसो हुनाले मलाई के लाग्छ भने उहाँहरू बिउ हो,
कनि मीटिंग में छी, एक क्षण के बाद बात।
उहाँहरू बिउ हो, सबै सम्भावना छ, बिउ पनि राम्रो छ, मलसल राम्रो छ। हामीले अलिकति पानी हालिदिनु भयो भने बर्दिवासमा पनि हामी सक्दैन त, सकिया होइन, सकेकै हो नि, सकिया हो, सकिया छ। एउटा त्यो सन्तोष पनि देखाएको कता त्यहाँनिर। अब त्यो अब लफङ्गागिरी गर्ने होइन, म त देखाएको कुरो भन्दैछु भाइ।
अब ड्युटी गरिराख्नु भएको छ, ड्युटी अहिले म क्लास दिइरहेको
त्यसैले लक्ष्मीजीको क्लासमा बस्नु होइन, नभन्नुहोस्। के क्षेत्र माओवादी से केकरा उम्मीदवार बनल है कम्युनिस्ट पार्टी से, ये राप्रपा से मेयर के चुनाव लड़के हजार इनका साथ चुनाव लड़वाला लेंगे नागेन्द्र जी के बलवा में, आ जकरा मेयर के चुनाव में 1000 वोट मिलल रही है वो कम्युनिस्ट पार्टी के उम्मीदवार। तो हम ई बुझली कि भाई किरण यादव दोनों पार्टी के उम्मीदवार है ना बात, वही हिसाब से कहने रही है। तो वही कही अभी अगर मान लू गौशाला पुराना जगह में आ जाए तो महोत्तरी पत्ता कहीं से नहीं हिले वाला। अब वही चीज के लागि हम अब सबके साथ सामने करै छी। हमार लक्ष्मी भाई अब सही ढंग से अगाडि बढ़े। अब इनका ये तो अब भीष्म पितामह भगल नहीं, बुझले नहीं,
नामो हम दै छी उच्चारण में बीच में।
वाह वाह। हाँ, अब अर्जुन ही भला, कृष्ण जी हम भगली, अब चलू तो महाभारत लड़ू देखल जेते हुए।
हाँ, तो
अब आई ऐसे ज्यादा बात नहीं।
ओतबे तऽ कमी है सर।
अब हाँ सुनो एक मिनट ना ना एक ना, हम ऐसी ज्यादा नहीं बोलो, हमरा डॉक्टर नहीं कहने बोले।
आब कनि तब फेर अपने बोलल बीच में हमर 1 मिनट बोले पड़त अपने के।
हाँ चलो बोले
हमरा अहाँके एगो प्लानिंग रहे कि हमरा सबके मिलन हनुमान मंदिर में होते, याद है अपने के?
और निमन से याद है, हमरा से ज्यादा भाउजू के याद है।
आय भाउजी के है ना,
भाउजू अभी भी वो बात करै छै।
वह बात पर हम ले जाइ छी। आब तब अपने हमर इच्छा है, हमरा मंत्री जी के बात भेल रहे 70 साल के चुनाव के बाद कि हमरा सबके एकीकरण अपने के पार्टी में हम प्रवेश करब हनुमान मंदिर में, याद है ना मंत्री जी? संजोग से आंदोलन भेलै, हमरा सबके बात नहीं मिललै, रास्ता दोसर भऽ गेलै, सबके सब अपन बात भेलै। वो मंदिर अहाँ सबके जानकारी दै छी, मंत्री जी आ भाउजू मतलब निर्जला मैडम
मैम, हाँ
दुनू गोरे के सहयोग 12 कुंटल छड़ गेल है ओहि मंदिर में। ई बात हम नहीं कहले छियै, कहला कि ई चीज हम घोषणा करबै जहिया वो अयथिन तहिया। आब ओ मंदिर बन गेल छै। एम्हर सुनल जाय, हनुमान जयंती वहाँ सब साल मनै छै। ओ हनुमान जयंती मतलब बहुत महत्व रखै छै। ओहिमे मुख्यमंत्री अबै छै, गृह मंत्री अबै छै। फेर पहिलका मिशन में हमर आग्रह है हनुमान जयंती के प्रमुख अतिथि अपने विशेष अतिथि मैडम आके ओहिमे भाग लेल जाय। ई हमर निमंत्रण।
ल बहुत बहुत इतिहास और बहुत अच्छा इतिहास बतैलु भैया। हमरा से भी ज्यादा लक्ष्मी महतो को फैन, हमरा से भी ज्यादा। अब हम तो शुरू से ही लक्ष्मी के साथ ही रह लिया। निर्जला मैडम जो है उनका वही समय में उनका से जान पहचान भेलिए और निर्जला मैडम लक्ष्मी महतो को फैन भऽ गेलै। हमरा से बातो नहीं है, निर्जला मैडम और लक्ष्मी महतो दोनों बीच के बात होके हनुमान मंदिर बनावे वाला बात भेलै या दोनों के बीच में समझदारी भेल कि हम सब मिल के लड़ब, मिल के चलब, मिल के चलब, से बात भेलै, है ना बात। ओकर बाद वास्तव में कुछ पता नहीं कहाँ से की भए गेलै, जे भगवान के मर्जी नहीं रहे, ई बात नहीं भेलै। सबसे ज्यादा दुखी अगर बात कोई है तो निर्जला मैडम। निर्जला अभी भी कहै छै लक्ष्मीले कसरी त्यस्तो गर्न सक्यो, मलाई विश्वास दिएको छ, त राजनीतिक मान्छे, त राजनीति से मतलब भएन, मलाई विश्वास दिएको छ, मैले विश्वास लिएको छु, मैले भाइ जस्तो मानेको छु। हो
हामी पनि जोडिएका छौँ, अब उहाँहरू मात्रै एक्लै हुनुहुन्न होइन, अब हामी पनि जोडिएका छौँ।
जोडिने होइन, अब त पुरै एउटै भइगयो त पार्टी हो।
त्यसमा हरेक निर्णयहरूमा सहभागी भएर एउटा हामीले परिणाम दिनु छ। त्यस कारणले हजुरहरूको कमान्डमा हामी सबै जोडिएर अब एउटा परिणाम हामीले निकाल्नु छ। हजुरले खुसी लाग्यो डाक्टर साहबसँग कुरा गर्नुभयो, निमन्त्रणा पनि हामीले गर्न सकौँ। हाम्रो मुखियाजी हजुर हाम्रो एउटा टिमले चाहिँ यसलाई निकालिदिन्छ भन्ने म आफ्नो परिचयसहित छोटो मन्तव्य
आउँछ आउँछ आउँछ, हाम्रो सल्लाह बात आउँछ। एकदम खुसी लाग्यो नयाँ शक्तिको साथी। अब नयाँ शक्ति छैन, एउटै कुरा होइन, आफ्नो पुरानो चाहिँ उसले ब्याकग्राउन्ड हेर्नुभयो, परिचयले मात्रै को कुन बाटोबाट आयो भन्ने कुरा आयो।
पुरानो कोही परिचय हो।
चाहिँ के हुन्छ भने नि, गङ्गा नदी भएपछि गङ्गा थियो, काठमाडौँ चाहिँ होइन न, पलवल तक अहाँके बैटरी ठीक रहे, 2-2.5 घन्टा भाषण गर्ने ब्याट्री बनाउनु पर्छ। ओकर बिहान हो के परसों के ओकर बाद दिन भर घाम, दिनभर हमरा विचार से घाम में अपने काम और इंडिया हो के 7.5 किलोमीटर गर्मी में एकरा सब भऽ गेलैया। और कहीं के मंगल के दिन में हमरा लगे करीब करीब दिन भर में 500 से ज्यादा आदमी मिलले वही गर्मी में, पूरा भीड़ भाड़ तरकारी से लेकर धनुषा से लेकर बात तो हमरा खुशी लगे। कल दिन निकलली शाम में आके की बोलो आई से एकर विकास हो गया, कमजोर बाद फिर हमरा जानकारी भी नहीं भेलै शाम में। साथी सब हमरा बिना जानकारी दिए मुकेश सबके परसों कृषि मंत्री आयल रहिए, शैलेंद्र, जितेंद्र, मुकेश, ई सब हमरा बिना जानकारी दिए के।